स्मार्ट खानेपानी बनाउनुपर्छ भन्ने उद्देश्यको साथ कार्य गरे पश्चात आज हामी जिआईएस वेबसाइट र एप्सको समुद्घाटन कार्यक्रममा उपस्थित रहेका छौँ र समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि मेचीनगरका नगर प्रमुख गोपालचन्द्र बुढाथोकीज्यू, त्यसै गरेर पूर्व नगर प्रमुख विमल आचार्यज्यू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, यस संस्थामा रहेर कार्य गर्नुहुने पूर्व पदाधिकारीज्यूहरू, विभिन्न समितिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, लेखा समिति छुट्न गएकोमा माफी चाहन्छु। सबैजना उपस्थित हुनुहुन्छ र समग्रमा मैले उहाँहरू सबैलाई सम्बोधन गरेँ र विशेष गरेर यो हामीले असार 3 गते पदभार सम्हालिसकेपछि, ग्रहण गरिसकेपछि यो काँकरभिट्टा खानेपानी क्षेत्र चाहिँ एउटा मेचीनगरको आधा हिस्सा चाहिँ ओगट्न र विस्तार भएको पानीलाई चाहिँ भोलिको दिनमा कसरी यो संस्थाबाट सहज रूपमा हामी सञ्चालन गर्न सक्छौँ भन्ने उद्देश्यको साथ यो अति आवश्यक सेवालाई चाहिँ अहिलेको प्रविधि अन्तर्गत हामी लानुपर्छ भन्ने उद्देश्यको साथ हामी यो कार्यमा कार्य समिति लगायत सल्लाहकार समितिहरूसँग सल्लाह गरेर साधारण सभाबाट यसलाई हामीले विधिवत रूपमा पास गरेर र फागुन 13 गते चाहिँ हामीले यो दियालो टेक्नोलोजी प्राइभेट लिमिटेडसँग सम्झौता गरेर अहिले 4 महिना आइपुग्दै गर्दाखेरि उहाँहरूले चाहिँ विभिन्न यो चाहिँ household data collection, software development, security, digital mapping of assets for customer, mobile apps र वेबसाइटको बारेमा उहाँहरूले घर घरमा गएर यहाँ उहाँहरूले पठाएको कर्मचारीहरूलाई घर घरमा गएर घरका डाटाहरू, पाइपका डाटाहरू, हामीसँग रहेका ट्याङ्कीका डाटाहरू र सँगसँगै ट्याङ्कीमा रहेका उपकरणहरू के के कस्ता अवस्थामा छन् र भोलि कति वर्षसम्म लामो समयसम्म टिक्न सक्छन्, पाइपको अवस्था कुन कुन के के अवस्थामा छ र विभिन्न पाइपहरूमा कुन कुन खालको हाम्रो सामानहरू लागेको रहेछ, कति वर्षसम्म टिक्छ भन्ने एउटा कुरो छ भने राखिएको छ भनेदेखि वेबसाइट अन्तर्गत चाहिँ यो संस्थामा भएका विगतदेखिका गतिविधिहरू हामीले दस्तावेजको रूपमा राख्नलाई सफल भएका छौँ। सँगसँगै त्यो राखिसकेपछि हामीले त्यही वेबसाइटमा चाहिँ हाम्रा सम्पत्तिहरूलाई पनि त्यो वेबसाइट अन्तर्गत राख्न सकेका छौँ र भोलिको दिनमा हामी घरमा बसेर, अघि कुरा पनि उठिसकेको छ, घरमा बसेर यो संस्थाको बारेमा जान्न, बुझ्न र चाहँदाखेरि वेबसाइट खोलेर जान्न सहज रूपमा सक्नुहुनेछ। तसर्थ यो हामीले अघि पनि कुरा उठ्दै गर्दाखेरि यो हामीले अटोमेसन अन्तर्गत चाहिँ भोलिको दिनमा यो क्षेत्रमा अब क्षेत्र विस्तार भएर एकमा चाहिँ अर्को खानेपानी छ भनेदेखि मेचीनगरको 2, 3, 4, 5, 6, 7 र 8मा चाहिँ यो 8000 भन्दा बढी अहिले प्लस 400 धाराहरू चाहिँ उपभोक्ताहरूमा वितरण भइसकेको छ। उहाँको स्थिति कस्तो कस्तो छ, घरको डाटामा कतिजना परिवार हुनुहुन्छ भन्ने सम्मको हामीसँग लेखाजोखा चाहिँ हामीले प्राप्त गरिसकेका छौँ र त्यो घरमा पुग्नलाई कुन पाइप, कुन बाटो, कुन वेबाट पुग्न सकिन्छ यहाँ बसेर हामी त्यहाँको चाहिँ अवलोकन गर्न सक्दछौँ र नयाँ आउने धाराहरू पनि कुनैको घरबाट कति लामो दूरीमा चाहिँ पाइप छ, त्यो पाइप चाहिँ कति मिटरको हुनसक्छ भन्ने कुराको चाहिँ यहीँबाट हामी के भनेदेखि हेर्न सक्छौँ। भनेदेखि भोलिको दिनमा चाहिँ अहिले दस्तावेजहरू तयार हुँदैछन्, राखेर जाने क्रमहरू बढ्दैछन्। भोलिको दिनमा यहीँ बसेर हामी कुन कुन ट्याङ्कीमा कति कति पानी छ, आजको दिनमा 4 लाख लिटर थियो तर खपत हुँदा कति घटेर आयो, यहाँ बसेर हेर्न सक्ने अवस्थाको चाहिँ अबको चाहिँ यो खानेपानीले डिजिटल स्मार्ट खानेपानीमा जानुपर्छ भन्ने उद्देश्य बोकेर हामी चाहिँ यो अहिलेको टेक्नोलोजी अन्तर्गत हामी अगाडि बढेका छौँ। भोलिको दिनमा सम्भवतः अहिले यस्ता यस्ता खालका अब टेक्नोलोजीहरू आइसकेका छन्। दियालो टेक्नोलोजीकै कुरा गर्दै गर्दा उहाँहरूले चाहिँ हामीलाई केही समय अगाडि प्रिपेड मार्फत चाहिँ पानी चाहिँ वितरण गर्न सक्ने, अब चाहिँ के भने घरमा बसेर तपाईँ कति अहिले मोबाइलमा 200को चार्ज गर्नुहुन्छ, त्यो चाहिँ के भनेदेखि पानी पनि तपाईँ 5,000को लिने कि 20,000को लिने कि 10,000को लिने कि त्यस्तो पनि लिन सक्ने खालको चाहिँ टेक्नोलोजीहरू आइसकेका छन्। त्योसम्म भोलि जाने गरेर हामी चाहिँ यो कार्यमा अगाडि बढेका छौँ। तसर्थ हामी शुभारम्भ उपस्थिति भएर शुभारम्भ के अरे कार्यभार सम्हालिसकेपछि चाहिँ अब विभिन्न खाले हामीले ट्याङ्कीहरूको शिलान्यास गरेका थियौँ। नगर प्रमुखकै आतिथ्यमा एउटा यहाँ शान्ति रमाइलोमा हामीले ओभरहेड ट्याङ्की 2,25,000 घनलिटरको ओभरहेड ट्याङ्की शिलान्यास गरेका थियौँ भनेदेखि सङ्घीय माननीय सांसद विश्वप्रकाशको आतिथ्यमा हामीले सिर्जना चोकमा चाहिँ 4,50,000 घनलिटरको ट्याङ्की हामीले शिलान्यास गरेका थियौँ। तर त्यसको 30 महिना चाहिँ कार्य रहँदै गर्दाखेरि एक वर्षभित्रमा चाहिँ अहिले ढलाइको काम चाहिँ सम्पन्न भइसकेको छ। मोटामोटी त्यसको फिनिसिङको काम मात्रै बाँकी रहेको छ। भोलिको दिनमा अब असोजभित्रैमा अस्तिको दिनमा चाहिँ हामीलाई अलिकति समस्या पर्यो। के अरे बर्मे माथि सुरेन्द्रनगरको पम्पमा चाहिँ उत्पादनको क्षमता घट्दै गएको छ। त्यसमा फेरि के भनेदेखि त्यहाँको उपकरणहरू चाहिँ मेसिनहरू बिग्रेर पानीको पनि एकदम खपत बढी भएको समयमा चाहिँ निकै समस्या पर्यो। भोलिको दिनमा असोजसम्ममा हामी चाहिँ यो दुईटै ट्याङ्कीहरू सञ्चालन गर्न सक्यौँ भनेदेखि यो क्षेत्रलाई वितरण गर्नुपर्ने पानीको चाहिँ अभाव हुन नदिने गरिकन हामी लागिरहेका छौँ भनेदेखि अब हामीले यही के सहलगानी अन्तर्गत काँकरभिट्टा सहलगानी अन्तर्गत चाहिँ हामीले अरू कामहरू पनि केही कुराहरू अगाडि बढाएका छौँ। यो मार्फत यो क्षेत्रमा यहाँ चाहिँ अब यो के भनेदेखि बिहे बटुलो विभिन्न कार्यक्रमहरू रहँदै गर्दा काम गर्दै गर्दाखेरि खानाको व्यवस्था गर्नको लागि सहज नभएको हुँदाखेरि यो मार्फत चाहिँ यही हलको तल्लो साइडमा चाहिँ हामीले एउटा डाइनिङ हलको व्यवस्था हुने गरेर भिओमालाई अगाडि बढाइसकेका छौँ र त्यो सम्भवतः हाम्रो स्वीकृतिको अवस्थामा पुगिसकेको छ। र मैले धेरै लामो समय कुरा नराखिकन अब के भनेदेखि यहाँ यो।
र महिला समाजसेवी आदरणीय दिदी बिना तामाङको उपस्थिति छ। म उहाँलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले थोरै समय लिए। यस कार्य समितिका उपाध्यक्षलाई म यथास्थानमा सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु, गोविन्द गिरी। त्यसै गरी कार्य समिति सदस्य केदारजङ भट्टराईज्यूलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य इन्दिरा बुढाथोकीज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य मिरा कार्कीज्यू हुनुहुन्छ, उहाँलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य इन्द्र प्रधानज्यू हुनुहुन्छ, वार्ड नम्बर 2, 3, 4 को प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समिति सदस्य दिल्ली कुमार काफ्लेज्यूलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दै लेखा समिति सदस्य ज्योत्सना राजवंशी, उहाँलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य कुमार खवासज्यूलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यालयका कार्यालय प्रमुख दीपक पोखरेलज्यूलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग इकाइगत समिति जो चाहिँ टाढो टाढोबाट आउनुभएको छ, हामीले अघि पनि भनेका छौँ, हामीले पत्रचारै यसरी गरेका छौँ कि हामीलाई हाम्रो क्षेत्रबाट प्रतिनिधिमूलक हिसाबले यहाँहरूलाई बोलाइएको छ। यहाँहरूलाई हामीलाई लागेको छ यहाँहरू एक बराबर यहाँ सय हुनुहुन्छ र यो आजको कार्यक्रम पनि विशेष गरी त्यसरी नै गएको छ। र भिरकुटी सिस्टमका इकाइगत प्रतिनिधि राजेन्द्र मिश्रज्यूको उपस्थिति रहेको छ। म उहाँलाई सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का पूर्व जनप्रतिनिधि एवं इकाइगत सदस्य मन्दिता तामाङज्यूलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रिता घिमिरेज्यूलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
र हाम्रो दोस्रो इकाइ सुरेन्द्रनगर इकाइबाट सदस्य सूर्य अधिकारीज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृष्ण राईज्यू हुनुहुन्छ, म उहाँलाई पनि सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। शान्ता नेउपानेज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। गोमा खड्का हुनुहुन्छ, उहाँलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति रमाइलो इकाइबाट बमबहादुर खड्काज्यूको उपस्थिति छ, म उहाँलाई सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भवानी महतज्यूको पनि उपस्थिति छ, म उहाँलाई पनि सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पानी सुरक्षा समितिबाट हरिश्चन्द्र देवकोटाको उपस्थिति रहेको छ, म उहाँलाई सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रकाश ढुङ्गानाज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर योङनामज्यूको उपस्थिति रहेको छ, म उहाँलाई पनि सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। डम्बर पुरीज्यूको उपस्थिति छ, उहाँलाई पनि म सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। मनकुमारी लिम्बू मनिषाज्यूको उपस्थिति छ, म उहाँलाई पनि सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्नमाया राईज्यूको उपस्थिति छ, म उहाँलाई पनि सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। यो उहाँहरू हाम्रो यस काँकरभिट्टा खानेपानीको उपसमिति इकाइगत समितिमा हुनुहुन्छ। उहाँहरू सबैलाई एवं उपस्थित सम्पूर्णलाई यथास्थानमा सम्मान जनाउँदै।
संस्थाका सबै पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सहभागी सम्पूर्ण महानुभावहरू, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको शुभारम्भको क्षणमा छौँ। म यो योजना तयार पारेर कार्यान्वयन गर्नका निमित्त तपाईँहरूले जाँगर चलाउनुभयो, इच्छा शक्ति जाहेर गर्नुभयो। आजबाट शुभारम्भ भएको छ। यसका निमित्त सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू धेरै धेरैलाई धन्यवाद व्यक्त गर्दछु। हामी युगले दिएको प्रविधि सँगसँगै दौडिनुको विकल्प छैन। हामी सबै विषय चाहिँ अब एप्सबाट सञ्चालन गर्नुपर्ने परिस्थितिमा पुगेका छौँ। सजिलो हुन्छ, व्यवस्थित हुन्छ, प्रभावकारी हुन्छ र संस्थाको सबै डेटाहरूलाई व्यवस्थित गर्नका निमित्त, क्षणभरमै हेर्नका निमित्त यो प्रविधिले हामीलाई सहयोग पुर्याउँछ। तसर्थ यो प्रविधिको युग हो। प्रविधिलाई सबैले ग्रहण गरेर अगाडि जानुपर्छ। त्यसका निमित्त काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाइ समिति अग्रस्थानमा रहेर यो प्रविधिलाई ग्रहण गरेर जनताको बिचमा, उपभोक्ताको बिचमा सेवा प्रवाहमा पहुँच पुर्याउनका निमित्त तपाईँहरू लाग्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मेचीनगर नगरपालिका पनि प्रविधिका निम्ति पछाडि थियो। सबभन्दा अगाडि यो क्षेत्रमा रहनुपर्ने संस्था पछाडि थियो। यसलाई पनि हामीले पूर्ण रूपमा अब प्रविधि मैत्री बनाउने गरी हामी लागेका छौँ। 90% पेपरलेस पालिका बनाउने गरीको तयारीमा लागेर हामी अगाडि हिँडेका छौँ। हामीले सबै एप्सहरूको व्यवस्थापनमा नगरपालिका जुटेको छ, केही तयारी गरेर लागू पनि भइसकेको छ। हामी नगरपालिकालाई पूर्ण रूपेण प्रविधि मैत्री बनाउने गरी लागेका छौँ। त्यसका निमित्त सबै नगरवासी, सबै राजनीतिक दलका नेतागण, सबै लगायत व्यक्तित्वहरूको सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु। मलाई अप्ठ्यारो भइरहेको छ, मैले ज्वरो आयो आउँदा आउँदै अस्वस्थ भएर समय अगाडि तपाईँहरूसँग मागेँ। अप्ठ्यारो लाग्दा लाग्दै पनि पूर्व नगर प्रमुखले उहाँले बोलेपछि पर्दैन भन्दै हुनुहुन्थ्यो। उहाँहरूको धारणा पनि हामीले सुन्नै पर्छ। तसर्थ मैले अगाडि नै समय मागेर हिँड्न खोजेको प्रति तपाईँहरू कसैले पनि अप्ठ्यारो नमानिदिनका निमित्त मैले आग्रह अनुरोध गरेर अस्वस्थताको कारणबाट अगाडि जानुपर्ने भयो। सबैलाई यो प्रविधि मैत्री खानेपानीका सबै कारोबारहरूलाई, व्यवहारहरूलाई जनताको बिचमा पुर्याउन, सम्प्रेषित गर्न, सूचना प्रवाह गरेर अगाडि जानका निमित्त म सबैलाई, सबै नगरवासी दाजुभाइहरूलाई हार्दिक आग्रह गर्दछु। यो सचिवजीले भन्दै हुन्थ्यो, अब हामीले पनि बुझेको छैन भनेर, सबैले धेरै बुझेकै हुँदैन। अब हामी युगभन्दा अलि अगाडि छौँ। अब यसलाई सिक्न मेहनत गऱ्यो भने चाहिँ हामी सबैले सिक्न सक्दा रहेछौँ। मलाई एउटा सम्झना छ, मोबाइल आयो, कतिलाई सम्झना छ, त्यो टिकटिकै मोबाइल चलाउन पनि 3-4 दिन लाग्यो मान्छेलाई। अनि त्यस पछाडि हामीले सिकेका हौँ। सिक्न सकिन्छ, मान्छेले धेरै चाँडो जेसुकै कुरामा सिक्न सक्छ। त्यसलाई हामीले मेहनत गर्नुपर्छ। पब्लिकमा हामीले त्यो कुरालाई सिकाउन सक्नुपर्छ, बुझाउन सक्नुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि यो चाहिँ जिआईएस वेबसाइट र मोबाइल एप्सको जुन प्रणाली लागू गरिएको छ, यसले पूर्ण रूपमा उपलब्धि हासिल गर्नेछ। म सबैलाई धन्यवाद व्यक्त गर्दा बिदा हुन चाहन्छु। नमस्कार।
आजको यो कार्यक्रम को जानकारीसहित जानकारी जिआईएस वेबसाइट र मोबाइल एप्सको बारेमा विस्तृत जानकारीका निमित्त म अब यस स्टेजमा दियालो टेक्नोलोजीका मार्केटिङ म्यानेजर आदरणीय सर रोशन गौतमज्यूलाई निम्त्याउँदछु।
पूर्ण अतिथिगण र उपस्थित अन्य महानुभावहरू, पत्रकार मित्रहरू, यस खानेपानीका कर्मचारी मित्रहरू, सबैभन्दा पहिला त यो कार्यक्रममा उपस्थित हुने अवसर प्रदान गर्नुभयो र हामीले गरेका कामको विषयमा यहाँ जानकारी राख्ने अवसर हामीले प्राप्त गर्यौँ। त्यसको लागि काँकरभिट्टा खानेपानीप्रति मेरो तर्फबाट र म कार्यरत संस्थाको तर्फबाट, दियालो टेक्नोलोजिसको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दियालो टेक्नोलोजिज आजभन्दा 14 वर्ष अगाडि स्थापना भएको संस्था हो र यसको मुख्य काम भनेको चाहिँ, मुख्य कार्यक्षेत्र भनेको अहिले सूचना प्रविधि जगतमा जुन नयाँ खालका प्रविधिहरू आएका छन् ती प्रविधिहरूलाई हामीले दैनिक जीवनमा प्रयोग गर्ने क्षेत्रमा लगाउने, त्यसको लागि विकास गर्ने र त्यसको माध्यमबाट चाहिँ नेपालको समाज रूपान्तरणको काममा थोरै भए पनि योगदान दिन सकिन्छ कि भन्ने हाम्रो उद्देश्य रहेको छ। र यही क्रममा हामीले आजको दिनसम्म हेर्दाखेरि खास गरेर नेपालमा सञ्चालनमा रहेका खानेपानी संस्थाहरूको लागि चाहिँ विभिन्न खालका प्रविधिहरूको निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने अवसर चाहिँ प्राप्त गरिराखेका छौँ। र यही क्रममा म यहाँहरूसँग यो जानकारी साझा गर्न पाउँदा खुसी पनि लाग्छ। अहिले हामीले हाम्रो सेवा दिने अवसर प्राप्त गरेका खानेपानीहरूको सङ्ख्या चाहिँ करिब 800 जति पुगेको छ। त्यहाँ चाहिँ विभिन्न खालका प्रविधिहरूको उपलब्धता गराउने काम चाहिँ हामीले अहिले गरिराखेका छौँ। र दियालो टेक्नोलोजीले सबैभन्दा पहिला चाहिँ खानेपानी संस्थाको लागि यो रेभेन्यू म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित सफ्टवेयर बनाउने र त्यसलाई कार्यान्वयन गर्ने अवसर प्राप्त गरेको थियो। खास गरेर खानेपानी संस्थाभित्र हुने जति पनि आर्थिक र कार्यालयसँग सम्बन्धित गतिविधिहरू हुन्छन् तिनीहरूलाई एउटा डिजिटल प्लेटफर्म दिने, डिजिटल माध्यमबाट चाहिँ त्यसलाई गराउने त्यो अवसर हामीले प्राप्त गरिराखेका छौँ। यही क्रममा मिटर रिडिङलाई डिजिटल्ली गर्ने, बिलिङलाई कम्प्युटराइज बिलिङ सिस्टममा लैजाने र खानेपानीको महसुल भुक्तानी गर्ने कामलाई पनि अहिले विभिन्न भुक्तानी सेवा प्रदायक कम्पनीहरू छन् तिनीहरूसँग जोडेर चाहिँ अनलाइनको माध्यमबाट चाहिँ भुक्तानी गर्न सकिने बनाउने कामबाट चाहिँ हामीले आफ्नो कामको सुरुवात गरेका थियौँ। र त्योभन्दा पछाडि चाहिँ अहिले खानेपानीलाई आवश्यक पर्ने अन्य उन्नत खालका एडभान्स टेक्नोलोजीहरूमा पनि हामीले चाहिँ काम गर्ने अवसर प्राप्त गरिरहेका छौँ। र अहिले हामी मुख्यतया दुई तिनवटा सेक्टरमा चाहिँ काम गरिरहेका छौँ। मैले यो यहाँ जानकारी गराउन चाहेँ। एउटा चाहिँ खानेपानीको जति पनि उत्पादन र वितरणको सबै सिस्टमलाई एउटा अटोमेसन गर्ने र खानेपानीको प्रोडक्सन र डिस्ट्रिब्युसनमा भएका डेटाहरूलाई चाहिँ रियल टाइममै मोनिटर गर्न सकिने खालको एउटा अटोमेसन सिस्टममा चाहिँ हामीले काम गरिराखेका छौँ। अनि अर्को भनेको चाहिँ हामीले खानेपानी संस्थाको सम्पत्ति व्यवस्थापनको काम, त्यो भित्र चाहिँ डिजिटल म्यापिङका कुराहरू पर्छन्, त्यो भित्र स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्छ, त्यसका कुराहरू पर्छन्।